माइक्रो फाइनेन्स आवश्यक छैन, त्यो अब चाहिँदैन, यतातिर नजान्न। हजुरले अलि नेगेटिभ सोच्नुभयो क्या। 30, 32, 34 हजार सहकारी संस्था थिए। सहकारी संस्थामा विकृति विसङ्गति त आएकै हो नि। हिजो सहकारीलाई सहकारी सो नियममा चल्नुपर्छ भनेको थियो। हिजो सहकारीलाई सो नियममा नचलेका कारणले त्यहाँ चाहिँ लुप होलहरूलाई चाहिँ तपाईँको के छ भने प्रयोग गरेर सीमित परिवारले मात्रैमा तपाईँको चाहिँ सहकारीहरू चलाएको कारणले अहिले यत्रो समस्या आएको हो नि त। हो, यो कुरो त तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, म चाहिँ स्वीकार्छु। त्यसै कारणले अहिले राष्ट्र ब्याङ्कले पनि के भनेको छ भने हिजोका दिनमा सहकारीलाई म नियमन गर्न हामी सक्दैनौँ, हामीले बिएफआइजहरूलाई प्लस माइक्रो फाइनेन्सलाई त अहिले नियमन गर्न नसकिरहेको अवस्था छ भने 32-34वटा हजार सहकारीलाई हामी नियमन गर्न सक्दैनौँ भनेर राष्ट्र ब्याङ्कले बारम्बार भनेकै थियो। तर अहिले अन्तिममा आएर चाहिँ सर्टेन एमाउन्टभन्दा बढी ट्रान्जेक्सन गर्ने सहकारीहरूलाई हामी पनि हेरिदिन्छौँ, तर यो पर्याप्त हुँदैन, हामीबाट नियमन र निरीक्षण गर्न हामी सक्षम छैनौँ, त्यो मेन पावर हामीसँग छैन, त्यसको लागि छुट्टै एउटा नियमन निकाय बनाउनु पर्छ भनेको हो नि त। त्यस्तै अवस्था हो क्या सहकार के अरे तपाईँ माइक्रो फाइनेन्स पनि यसरी बुझिदिनु न, मैले माइक्रो फाइनेन्स नराम्रो भनेकै छैन यार।
माइक्रो फाइनेन्समा भएका प्रावधानहरू हेरौँ है, धेरै छलफल भयो। बाई the way micro फाइनेन्सहरू 53वटा छन् अहिलेसम्म, म डेटा हेर्दैछु होइन। 53वटामा अब एकदमै त्यो राम्रो डिएपिएस भएका माइक्रो फाइनेन्सहरू एकदम कम छन्। पोजिटिभ डिएपिएस भएका हाइजेस्ट डिएपिएस भनेको 11 रुपियाँ 16 पैसा थर्ड क्वार्टरसम्म भएका, ए सरी, यी डिइपिएसलाई सर्टिङ गरौँ होइन, 100 रुपियाँ पनि रहेछ।
हजुरको कुरो सुन्दाखेरि मलाई 10 सेकेन्ड बोल्न दिनु होला केशव सर।
त्यो रहेछन्, हुन्छ। अनि अब यो मौद्रिक नीतिमा जाँदाखेरि चाहिँ 6वटा पोइन्टहरू मौद्रिक नीतिमा भनेका छन्, पोइन्ट नम्बर 101देखि 106सम्म। पहिलो त माइक्रो फाइनेन्सहरूलाई मर्जरलाई प्रोत्साहित गर्छौँ भनेको छ, that's fine, त्यो राष्ट्र ब्याङ्कको पोलिसी नै हो। दोस्रोमा चाहिँ यो मेम्बरहरूको हितको लागि ग्राहक हित संरक्षण गर्नलाई अन्तर्राष्ट्रिय असल अभ्यास समेतका आधारमा ग्राहक हितलाई संरक्षण गर्न नियामकीय व्यवस्था गरिनेछ। यो दुर्गा प्रसाईको जस्तो जुन केसहरू आयो नि, पैसा नतिर्ने यो ऊ भन्ने, यो कुरालाई चाहिँ अलिकति रेगुलेटरी फ्रेमवर्कमा ल्याएर पऱ्यो भने हामी कारवाही पनि गर्छौँ भन्ने सङ्केत हो यो। त्यो 103मा चाहिँ यो कर्जामा लिने ब्याज दर र सेवा शुल्क सम्बन्धी, सेवा शुल्क उनीहरूले कति लिन्थ्यो, 1% 1.5% लिने हो भने त्यसलाई पनि अलिकति पुनरावलोकन गरेर आम्दानी बढाइदिने, ब्याज दरलाई पनि थोरै पुनरावलोकन गर्ने र अब बढाउने, क्याप बढाउने जस्तो सङ्केत हो यो। पुनरावलोकन भनेको घट्न पनि सक्छ, बढ्न पनि सक्छ है, अथवा पुनरावलोकन गरियो के पनि चेन्ज नगर्ने पनि हुनसक्छ, तर हाम्रो एक्सपेक्टेसन हो होइन, ठ्याक्कै भन्न चाहिँ मिल्दैन। यो पनि पोजिटिभ नै पोइन्ट हो, अहिले यसमा धेरै कुरा गऱ्यौँ। 104मा चाहिँ परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तहरूलाई निश्चित प्रतिशत ब्याज मात्रै भुक्तानी गर्दा पनि कर्जालाई रिसेड्युलिङ गर्न सक्ने भने पछाडि के भयो, उसको एनपिए त घट्ने भयो नि माइक्रो फाइनेन्सहरूको, किनकि त्यसलाई रिसेड्युलिङ गर्न राष्ट्र ब्याङ्कले नै हुन्छ भन्ने पछाडि त अलिकति ब्याज तिर्नुहोस्, बाँकीलाई हामी रिसेड्युल गरिदिन्छौँ भनेपछि त त्यसलाई चाहिँ प्रोभिजन गर्नु परेन। प्रोभिजन गर्नु नपर्ने बित्तिकै चाहिँ त्यसको चाहिँ नि नाफा बढ्यो, नाफा बढ्ने बित्तिकै इपिएस डिएपिएस बढ्यो, यो पनि पोजिटिभ हो। कुनै निश्चित प्रदेश वा क्षेत्रमा आफ्नो कार्यक्षेत्र राखी सीमित राखी काम गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई प्रोत्साहन गर्न थप व्यवस्था मिलाइनेछ। कुनै एउटा निश्चित एरियामा मात्रै काम गर्ने डेडिकेटेड, अघि राजनजीले भने जस्तो कुनै specific area, difficult geographical terrain त्यस्तो ठाउँहरूमा छ भने त्यस्तोहरूलाई प्रोत्साहन गर्नको लागि थप व्यवस्था भने के थप व्यवस्था के हुनसक्छ, उनीहरूलाई अपरेसनल केही बेनिफिट दिन सक्छ कि होइन, अब ट्याक्सको हिसाबले त नसक्ला, त्यसमा डिस्क्रिमिनेसन गर्न मिल्दैन, कुनै न कुनै समहाउ वान अफ तरिकाले रेमुनरेट पो गर्ने हो कि, त्यसलाई यो पनि प्रोटेक्सन गर्ने, यो भनेको चाहिँ एकदम रिमोट एरियाका मान्छेहरूमा पनि फाइनेन्सियल एक्सेस होस् थ्रु the micro finance भन्ने पाइन्छ होइन। त्यसकारण घटाउने मात्रै छैन, जहाँ स्पेसलाइज सर्भिस दिइरहेछन् तिनीहरूलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने पनि नीति छ, यो पनि नेगेटिभ होइन, पोजिटिभ नै हो। अनि एनएफआरएस लागू गर्न आवश्यक व्यवस्था गरिनेछ भनेको छ। यदि कुनै एनएफआरएसमा धेरै पोइन्टहरू छन्, तर यदि कुनै माइक्रो फाइनेन्सले प्रपर्टी किनेर राखेको रहेछ अथवा गैर ब्याङ्किङ सम्पत्ति रहेछ, कुनै न कुनै त होला नि त, त्यस्तो छ भने त्यसलाई पुनर्मूल्याङ्कन गर्न सकिन्छ। कुनै माइक्रो फाइनेन्सले 5-7 वर्ष 10 वर्ष अगाडि गैर ब्याङ्किङ सम्पत्ति गरेर राखेको छ, त्यो 1 लाखको सम्पत्ति आज चाहिँ 50 लाख भइसकेको हुनसक्छ। एनएफआरएसले त्यसलाई चाहिँ डिटेलिङ गर्छ र त्यसलाई चाहिँ एकाउन्टिङ प्रक्रियामा ल्याउँछ। त्यो भनेको पनि रिभ्यालुएसन रिजर्भ बढ्ने हो। कम्तीमा त्यसको त्यो रिभ्यालुएसन रिजर्भबाट कुनै व्यवसायको गर्ने बोनस सोनस बाँड्न त मिल्दैन, तर कम्तीमा त्यसको अहिलेको स्ट्रेन्थलाई चाहिँ off the balance sheet item नै टाइपले त्यसलाई चाहिँ रिकगनाइज गर्छ एनएफआरएसले। यो पनि पोजिटिभ पोइन्ट हो। तर यो चाहिँ अहिले नै एनएफआरएस लागू गर्न सकाउला त्यो अलिक गाह्रो छ। त्यो आवश्यक व्यवस्था गर्ने छ भने होमवर्क चाहिँ सुरु गर्छौँ भने हो। यो पनि नेगेटिभ पोइन्ट होइन, पोजिटिभै पोइन्ट हो। त 6वटा पोइन्टमा 6वटा पोइन्ट पोजिटिभ देख्छु त मैले त यसमा।
सर हजुरले भनेको कुरामा म 100% एग्री, हजुरले भनेको कुरामा म 100% एग्री। र हजुरले भन्दै गर्दा रिमोट एरियामा
त्यसो भए त बोल्नै परेन नि सर, त्यसो भए बोल्नै परेन नि त। डिसएग्री नै छैन भने किन लामो व्याख्या चाहियो त? डिसएग्री छ भने भन्नुहोस् हजुरले।
होइन, मैले भन्न मात्रै खोजेको कुरो के हो, मैले भन्न मात्रै खोजेको कुरो भने रिमोट एरियामा अब के गर्छ भन्दा हिजो पनि गरेकै थियो सर। सर्टेन रिमोट एरियामा जाँदाखेरि उनीहरूलाई जुन पुँजी हुन्थ्यो त्यो राष्ट्र ब्याङ्कले नै उपलब्ध गराउँथ्यो। 1 करोड रुपियाँसम्म त्यहाँ रिमोट एरियामा जहाँ तोकेको छ राष्ट्र ब्याङ्कले त्यहाँ गएर खोल्यो भने त्यसमा इन्ट्रेस्ट नलिने, निर्ब्याजी रूपमा उनीहरूलाई चाहिँ सर्टेन ब्याजी रकम दिने। उसले सबै कुरो पोजिटिभै गर्छ, यसो नेगेटिभ गर्छ अथवा नेगेटिभ हुन्छ भनेर त मैले कहाँ भनेर सर। तर हिजो हामीले जे अपेक्षा गरेका थियौँ 25-30% अब हिजोकै जस्तो अवस्थामा माइक्रो फाइनेन्सले इन्ट्रेस्ट लिन सक्छन् क्लाइन्ट्सबाट, अनि त्यही अनुसार 100% इपिएस निकाल्छन्, दिन्छन्। त्यो कुरोमा चाहिँ राष्ट्र ब्याङ्क सचेत छ। हिजोको जस्तो अवस्था मात्रै भन्न खोजेको हो, नेगेटिभ गर्छ अझै यहाँबाट तल लान्छ चाहिँ मैले भनेको होइन, भन्दा पनि भन्दिनँ, त्यो गर्नु पनि हुँदैन सर।
त्यो त सधैँभरि त्यस्तो एक्सपेक्टेसन पनि त राख्दैन नि राष्ट्र ब्याङ्कले। त्यही एक्सपेक्टेसन नराखुन् अनि अतिशय महँगो नतिरुन् भनेर क्याप लगाइदिएको, त्यसबाट त सचेत भइसक्यो नि त मान्छेहरू, होइन? अब हेर्ने लगानीकर्ताले त इपिएस डिइपिएस सबै हेर्छ नि राजु सर, त्यति त एउटा प्रुडेन्सियल लगानीकर्ता छन्, हेर्छन् भन्नु पर्यो, होइन? त्यसो भन्दै भन्दै गर्दाखेरि 100 रुपियाँ भएको डिइपिएस भएको पनि कम्पनी छ, 48 48 40 50, होइन, 22 20भन्दा माथि माथि भएका त छन्, 10-12वटै कम्पनी छन्। तर जति भए पनि पाउने 15 हो भन्ने अपेक्षा त सबैलाई छ नि त। त्यो 15 हुँदै गर्दा नि के भयो त? यदि कसैले लङ टर्म होल्ड गर्छ भने 100 रुपियाँ कमाएको छ, उसले 15 रुपियाँ दियो भने त 85 रुपियाँ त त्यहीँ plowing back of the profit भइरहेछ नि त। त्यो त झन् खुसी हुनुपर्ने कुरा हो। म्याक्सिमम् लिमिटमा दियो, त्योभन्दा बढी रेगुलेटरी प्रोभिजनले दिनै मिल्दैन, बाँकी 100मा 85 रुपियाँ त्यही बिजनेसमा घुमिरहेछ, त्यसले संस्थालाई झन् बलियो बनाइरहेछ। अब आज लिएर भोलि बेचेर निस्किने हो भने त ओहो त्यो 85 मलाई दिएको भए हुन्थ्यो भन्ने आउला मानवीय फिलिङको हिसाबले। तर होइन, लङ टर्म बस्ने हो भने त त्यो 85ले कमाएर अर्को वर्ष हो भने त त्यसलाई सधैँ त 15% क्याप नराख्ला। भोलि खोलेको दिनमा त उसको नेटवर्थ धेरै छ, उसको रिजर्भ धेरै छ भनेन त्यसले अरूभन्दा बढी दिन सक्ला त। अब नेटवर्थै छैन भने त दिन नसक्ला। त्यसकारण लङ टर्म उसलाई इन्भेस्टरहरूले त्यसले खुसी नै हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। ठिकै छ, त्यो एक्सपेक्टेसन यदि अहिले पनि छ पहिलाको जस्तो 50 60 70% होइन त्यस्तो दिन्छ अधिकांश माइक्रो फाइनेन्सले भन्ने हो भने चाहिँ राजनजीले भनेको कुरा ठिक हो। त्यस्तो सोच राखेर हामीले एकदम एकदम चाहिँ उडेको भाउमा लिनु हुँदैन, त्यो अलिकति सोचेर ब्रेक लगाएर लिनुपर्छ। त्यति त माइक्रो फाइनेन्स लिने त्यत्रो त्यत्रो पैसा हाल्ने लगानीकर्ताले हेर्छन्, सोध्छन्, बुझ्छन् भनेर बुझ्नु पर्यो। अब कसैले नगरिकन गर्नुहुन्छ भने त्यसको जिम्मेवार त लगानीकर्तै हुन्छन् नि त, कसैले उहाँलाई ल्याएर क्षतिपूर्तिको भरपाई दिने होइन, त्यो त सोध्ला नि। ल यसलाई कन्क्लुड गरौँ, अरू साथीहरू के छ भन्नु।
समग्र बजारमा चाहिँ म्यानुफ्याक्चरको चाहिँ कस्तो होला अब चाहिँ?
यो एउटा केशव सरलाई मैले भन्दा यो दिएर मात्रै मूल्य बढ्ने भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन सर। आरबिसिएलले आजसम्म त्यत्रो दिएको छैन केही पनि अहिलेसम्म होइन। मेन त कुरा त्यो भ्यालुलाई हामीले चाहिँ नि पैसा हाल्ने होला, त्यसको चाहिँ एसेटलाई हाल्ने होला होइन। आखिर जम्मा भएपछि त्यो पैसा त कहीँ जाने होइन, एक दिन एक दिन लगानीकर्ताले पाउने नै हो। अब बोनस दिनु भने एउटा खल्तीबाट अर्को खल्तीमा हाले मात्रै हो।
थप त्योमा अझ ट्याक्स तिर्नुपर्छ राज्यलाई। त्यो कारणले गर्दा क्यास दिँदा चाहिँ ठिकै हो, लगानीकर्तालाई एक पैसा खल्तीमै आउँछ। बोनस दिनु भनेर झन् उल्टो तपाईँको त्यसमा एउटा खल्तीबाट अर्को खल्तीमा राख्ने मात्रै ट्याक्स मात्रै लाग्ने राज्यलाई, झन् त्यो कम्पनीलाई अथवा लगानीकर्तालाई बेफाइदा हो जस्तो लाग्छ मलाई चाहिँ। नदिएर मात्रै हुँदैन कि मेन चाहिँ बिजनेस त्यसले कमाएर राखेको छ कि छैन, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। अहिलेको नियमहरू जुन पोलिसीहरू जुन मौद्रिक नीतिमा माइक्रो फाइनेन्सको लागि आएको, त्यसले गर्दा उसको बिजनेसमा केही इम्प्याक्ट पर्छ कि पर्दैन, मुख्य कुरा चाहिँ बहस हुनुपर्ने चाहिँ यतातिर हो जस्तो लाग्छ है मलाई।
अब हाम्रो ब्याङ्कको ब्याज दर घटे पछाडि त यो म्यानुफ्याक्चरिङ कम्पनीहरूको पनि त रिपोर्ट राम्रो आउला नि त, होइन र?
ब्याजदर घटेपछि सबभन्दा राम्रो हुने जसले लोन लिएको छ, जुन सेक्टरमा जसले लोन प्रवाह भएको छ जुन कम्पनीले, त्यो कम्पनीको अब अलिकति राम्रो हुने सम्भावना हो। पहिलो त तपाईँको
हाइड्रो पावर र म्यानुफ्याक्चरै बढी हुन्छ त्यो चाहिँ।
म्यानुफ्याक्चरिङ हो। अब इन्ट्रेस्ट रेट कम हुँदै आउँदा त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ आउँदा तपाईँको माइक्रो फाइनेन्सलाई पनि हुन्छ, किनभने उसले लो रेटमा पाउँछ, लो रेटमा पाउँछ इन्ट्रेस्ट रेटमा, हाई रेटमा
माइक्रो फाइनेन्स। अँ।
त्यसमा मैले अलिकति इम्प्रोभाइज गरेँ ल।
अघि जस्तै 15।
तपाईँले भन्नुभएको कुरा चाहिँ सत्य हो, जसले लोन लिएको छ त्यसलाई इम्प्याक्ट पर्छ, तर त्यो लोन लिएर त्यसको अप्टिमम युटिलाइज गर्ने कम्पनीलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पर्छ। लोनै लिएर मात्रै त हुँदैन। जस्तो हामीलाई हकप्रद देऊ अनि हकप्रदबाट आएको पैसाले हामी बैङ्कको लोन तिर्छौँ भन्ने पनि कम्पनी छन् नि। बैङ्कको लोन लिएर प्रोग्रेस हुने भए पब्लिकसँग हकप्रद लिएर अनि बैङ्कको लोन तिर्नु पर्थ्यो। त्यो किन भनेको भन्दा त्यो बैङ्कको इन्ट्रेस्ट जति पनि कमाउन सकेनौँ हामीले, त्यो बैङ्कको इन्ट्रेस्टले नै हामीलाई गालिसक्यो। त्यो बैङ्कको लोन अलिकति भए नि घटाउन, हामीलाई हकप्रद गर्न देऊ, पब्लिकको पैसा लिएर बैङ्कको लोन तिर्छु भन्ने कम्पनी पनि छन्। त्यसकारण धेरै लोन पायो, धेरै लोन लिएको छ भन्दैमा ब्याजदर घटेर त्यसलाई इम्प्याक्ट पर्छ भन्ने होइन, होइन। त्यो लोनको अप्टिमम युज गरेको हुनु पर्यो। अप्टिमम युज गरेको छ भने अलिकति महँगोमै लिए पनि उसले तिरेर आफ्नो ग्रोथ गराउँछ, पोजिटिभ इम्प्याक्ट आउँछ। अब अप्टिमम ग्रोथ छैन भने त लोन लिएर मात्रै ब्याज घटेर कति घट्ने? ब्याज घट्यो भने 1% 2% घट्छ होइन। अब त्यहाँ चाहिँ पर्फर्मेन्स चाहिँ झन् डिग्रेड भएको छ भने त्यो 1-2% त हात्तीको मुखमा जिरा हुन्छ फेरि। त्यसकारण लोन लिएको र अप्टिमाइज युज गरेको कम्पनीलाई फाइदा हुन्छ ब्याजदर घट्दा। यसरी इम्प्रोभाइज गरेर बुझ्नु पर्यो सर।
इन्डस्ट्रीको, सिमेन्ट इन्डस्ट्रीको पनि सबभन्दा धेरै लोन चाहिँ घोराइको देखेको थिएँ मैले यसो हेर्दाखेरि है। त्यसको चाहिँ कस्तो छ, त्यसको ग्रोथ चाहिँ लोन लिए अनुसारको चाहिँ?
केशव सर नमस्ते।
नमस्कार हजुर।
यो हाम्रो होटेल सेक्टरलाई चाहिँ यो नीतिमा त्यस्तो डाइरेक्टली इम्प्याक्टफुल पर्ने कुरा केही आयो कि आएन सर?
रियल सेक्टर भनेको छ, रियल सेक्टर भने पछाडि त्यो पनि परिहाल्छ नि। सेवा पर्यटन पनि रियल सेक्टरकै कुरा हो। रियल सेक्टरलाई हामी प्रोत्साहित गर्ने, क्यापिटल फ्लो चाहिँ त्यतातिर लैजाने, हामी त्यसमा कोसिस गर्छौँ भनेको छ। तर राष्ट्र ब्याङ्कले चाहेर मात्रै क्यापिटल वारवार्ती होटलतिर, पर्यटनतिर, म्यानुफ्याक्चरिङतिर जाँदैन। त्यसका अरू निकायहरू छन्। पहिला कुरा त्यो इन्डस्ट्रीले नै पुल गर्न सक्नु पर्यो क्यापिटल। राष्ट्र ब्याङ्कले पुस मात्रै गरेर हुँदैन, पुस एन्ड पुल दुइटै मिल्नु पर्यो। अर्को कुरा त्यसको नियामकहरू कस्तो छन्, वक्र दृष्टि लाउने खालका छन् कि फेसिलिटेटिभ छन्। अर्को कुरा इम्प्लिमेन्टेसनमा कसरी जान्छ, क्यापिटल त गयो त्यसको युज हुन सक्छ कि सक्दैन, त्यो सबै कुरा र्याङठ्याङ मिल्यो भने चाहिँ तपाईँहरू आउनुहोस्, हामी पोजिटिभ छौँ भने हो मौद्रिक नीतिले, होइन? त्यसरी बुझ्नु पर्यो। त्यसकारण होटललाई पनि कभर गरेको छ, तर रियल सेक्टर भनेर होटलै भनेर भनेको छैन। होटल पर्यटनलाई हामी यसो गर्छौँ भनेर छुट्टै पोइन्ट चाहिँ राखेको छैन, तर त्यसलाई पनि कभर चाहिँ गरेको छ।
अनि यो निर्माण व्यवसायीहरूलाई चाहिँ यो सहुलियत दिएर रहेछ नि, त्यसले चाहिँ कतिको इम्प्याक्टफुल हुन्छ सर यो अब म्यानुफ्याक्चरिङ सेक्टरमा डाइरेक्टली भन्नुपर्दा सिमेन्टहरूमा?
हुन्छ नि सर। म्यानुफ्याक्चरिङ, यो म्यानुफ्याक्चरिङ भन्न आयो, निर्माण व्यवसायीहरूलाई दिएको पैसा बरु अलि चाँडो पुँजी बजारमा आउँछ। तपाईँहरूलाई ठेकदारहरूलाई मोबिलाइजेसन मनी दिएको बेलामा होस् अथवा रनिङ बिल पास गरेको बेलामा होस्, त्यो रनिङ बिल पास गर्ने मौसममा बेलामा त्यहाँबाट आएको पैसाले घर जग्गा पनि हुन्छ। किनकि मोबिलाइजेसन मनी लिँदाखेरि अलि ए क्लासको ठेकदारहरूले एउटा न एउटा घर जोडेकै हुन्छन्। उनीहरूलाई के हुँदो रहेछ भने ल 25 करोड मोबिलाइजेसन मनी दियो, 5 करोड एउटा घर किनिहाल्ने अनि 20 करोड मात्रै लगाउने। त्यो के हुँदो रहेछ भने उनीहरूलाई पछि त्यसैलाई नै कोलाट्रल गरेर लोन लिन पनि सजिलो हुँदो रहेछ, आफ्नो व्यवसायमा सम्पत्ति पनि जोडिने रहेछ। त्यसले गर्दाखेरि घर जग्गामा केही पैसा घर जग्गामा आयो, अनि केही मान्छेहरूले चाहिँ यतिको चाहिँ सेयर किनिदिइराखौँ र 2 करोड चाहिँ सेयरमा हालिदिइराखौँ भन्ने हुँदो रहेछ, होइन? अनि त्यसो भएर यो निर्माण व्यवसाय चम्किँदाखेरि हरेक कुरा चाहिँ मा चाहिँ त्यो मोबिलाइजेसन आउँछ। यतिसम्म कि सेयरमा मात्रै नभएर इभन चाहिँ यो घर जग्गा अनि रेस्टुरेन्ट होटल व्यवसाय त्यहाँबाट पैसा आएको छ भनेदेखि चाहिँ नि त्यो खाइपिएको काम पनि हुँदो रहेछ, त्यो कुरा हुन्छ। तर अहिले चाहिँ निर्माण व्यवसायलाई बचाउनको लागि, अलिकति प्रोटेक्सन गर्नको लागि चाहिँ नीतिहरू आएको हो। प्रायः कालो सूचीमा भन्ने बित्तिकै चेक बाउन्स कारणले मात्र नराख्ने, कुनै जोइन्ट भेन्चरले हालेको छ, जोइन्ट भेन्चरमा दुईवटा अथवा दुईभन्दा बढी निर्माण व्यवसायीहरू छन्, एउटा गोर्खा यो चाहिँ कालो सूचीमा गयो भने अर्को बाई डिफल्ट जान्थ्यो पहिला जोइन्ट भेन्चर भएको कारणले, त्यो नगर्ने। निर्माण व्यवसायमा कुनै भेन्चर क्यापिटलिस्टहरूले, प्राइभेट इक्विटीहरूले त्यो गरेका छन् अथवा त्यो बाहेकमा पनि गरेका छन् भने भेन्चर क्यापिटलिस्टले पैसा पनि लगाइदिने अनि त्यसमा एसोसिएटेड बोर्डमा नि बसेको हुन्छ भेन्चर क्यापिटलिस्टको मान्छेहरू त प्राइभेटको मान्छेहरू, अनि त्यो कम्पनीले पर्फर्मेन्स बिगारेर कालो सूचीमा पऱ्यो भने ल जम्मै इक्विटी, भेन्चर इक्विटी क्यापिटल र इक्विटी त्योहरू प्राइभेट इक्विटीहरू सबै जाने, त्योहरू हटाएको छ। त्यो सबै पोजिटिभ कुराहरू हो। यो चाहिँ अहिले ग्रोथको लागि भन्दा पनि बचाउनको लागि ल्याएको हो। बचे पछाडि निर्माण व्यवसाय भनेको चाँडै बुम हुने सेक्टर हो क्या यो। यिनीहरू एक्सनमा आउनु पऱ्यो भने फास्ट एक्सनमा आउँछन्। त्यसले गर्दाखेरि अब यो निर्माण व्यवसायमा चाहिने कुराहरू सिमेन्ट भयो, छड भयो, इँटाहरू भयो, जुन अहिले लगभग ठप्पको अवस्थामा छ नि त, त्यो चाहिँ त्यसमा चाहिँ त्यस पछाडि निर्माण व्यवसाय चम्के पछाडि त्यसको बुमको ऊ चाहिँ त्यहाँ पनि सर्छ। त्यसले गर्दाखेरि अहिले सिमेन्ट उद्योगहरूमा मान्छेहरूले आशाको कुराहरू गरिरहेछन् नि, यो अलिकति फारसाइटेड, अलिकति लङ भिजन राखेर गरेको कुरा हो र त्यो कुरा ठिक हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
सर, अनि यो घर जग्गाको लागि पनि अलिकति चलायमान बनाउन लगाएको नीतिले चाहिँ त्यसको सर्टेन पैसा चाहिँ यता सेयर बजारमा आउने चान्स।
घर जग्गा र सेयर बजारको रिलेसन चाहिँ अपर्च्युनिटी गेनमा डिपेन्ड गर्छ, होइन? सेयर बजार बुम भयो, बबल क्रिएट हुन्छ जस्तो लाग्यो भने त्यहाँबाट एक्जिट भएर घर जग्गामा जाने चलन हुन्छ। सेयर बजार चाहिँ अलिकति बुम हुन्छ जस्तो लाग्यो भने घर जग्गाबाट लिक्विडेट गरेर अथवा कोलाट्रल सोलाट्रल राखेर भयो भने पैसा निकालेर ल्याएर सेयर बजारमा हाल्ने टेन्डेन्सी हुन्छ। अब अहिले रियल इस्टेटमा फर्स्ट होम, पहिलो आवासीय घरको लागि त लिमिट पनि बढाइदियो, होइन? त्यो भनेको चाहिँ डाइरेक्ट रियल इस्टेटवालाहरूलाई अब यदि फर्स्ट होम छ भने है, अब commercial building, second home, third home गरेको छ भने त त्यो क्राइटेरियामा परेन। तर प्रायः नेपालीहरूको फर्स्ट होम नै हुन्छ नि, जिन्दगीभरिको कमाइ एउटा घर चाहिँ हुनुपर्छ यार भन्ने हुन्छ। त्यसले गर्दाखेरि अधिकांश मेजर पोर्सन चाहिँ फर्स्ट होममै हुन्छ। त्यो भएको हुनाले रियल इस्टेटलाई पनि यसले डाइरेक्ट बेनिफिट नै दिएको छ यो मौद्रिक नीतिले, किनकि फर्स्ट होममा अधिकांश रिटेल यो लेन्डरहरू होइन, रिटेल लोन सिकरहरू नै बढी हुने भएको हुनाले यसले चाहिँ स्ट्रेट फरवर्ड त्यो फेभर गरेको छ अहिलेको मौद्रिक नीतिले।
जस्तै होम लोनलाई अहिले कति पर्सेन्ट लोन दिने भने अहिले टोटल भ्यालु?
पर्सेन्टमा त केही नभने हुनाले त्यही 60-65% कति होला होइन, पहिलाको जे छ पर्सेन्टेजमा त्यो चेन्ज गरेको छैन। अब डाइरेक्टिभबाट 70 कति छ, डाइरेक्टिभबाट चेन्ज गर्न सक्छ होइन, त्यो पनि डाइरेक्टिभबाट चेन्ज चाहिँ गर्न सक्छ है, हामीले ग्रान्टेड हिसाबले लिनु हुँदैन।
70, 70। मैले 70 पाएको छु।
तर अहिलेलाई चाहिँ अब ग्रान्टेड नै लिएर जाने हो भने 70% अनि त्यो लिमिट चाहिँ बढाइदिएको छ नि, 2 करोडबाट कति बढाइदिएको छ यहाँ म हेर्न सक्छु, तर बढाएको चाहिँ पक्का छ।
मैले जेठमा चाहिँ 70% निकालेर मैले सेयरमा हालेको थिएँ कि, जस्तो एक वर्ष अगाडि मैले घर लिएको थिएँ, तर एक वर्ष अगाडि लिएको भए पनि होम लोन नै बनाइदिएर 70% दिएको थियो कि मलाई लोन चाहिँ ग्लोबलले 9.99मा, जेठमै हो, जेठको तपाईँको 15 गते हो।
एउटा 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 भनेर लिनुभयो, अर्कोतिर हाल्नुभयो, त्यो खासै सही काम त होइन होइन।
अँ, तर घर त घर किनेकै हो नि।
पहिला पनि त्यही भएर चालु पुँजी त्यो त किन्नुभयो नि, त्यो अब पहिला किनिसकेको घर देखाएर लिनुभयो होला नि होइन र?
होइन एक
कर्जा भनेर लिने अनि सेयरमा ल्याएर हाल्ने त्यही।
है। हामी यसैको हिसाबमा छौँ यहाँ सेयर बजारमा। तपाईँ फ्याक्ट्री नबोल्नु त्यसलाई नै सजिलो हुन्छ। त्यो गर्ने नहुने काम नगर्नुहोस् न तपाईँ, चुप्प लाग्नुहोस्। अब प्रश्न केशव सरलाई चाहिँ नगर्नुहोस्। फेरि यहाँ निफ्टाले घर घडी भनेर उठ्दा त्यसै त सरलाई 2 वर्षदेखि खेदेछन्, फेरि अर्को बाहना बनाएर यसलाई पनि उत्तर दिएन।
होइन होइन, यसो छ, यो पनि यसो छ, मैले
त भन्नु न, भन्नु त्यो त भन्नुभयो, भयो
सेयर बेचेरै किनेको हो।
ठिक छ, अब तपाईँको त्यो केस भयो, तर यस्तो कुरा पब्लिक फोरममा सेयर पनि गर्नुहुन्न सर।
छोडिदिनुहोस् त्यो तपाईँले
त्यो तपाईँले
होइन, यसो छ, मैले चाहिँ सेयर बेचेरै किनेको हो, अनि त्यसबाट लोन गरेर अनि घटेको मौका छोपेर सेयर किने हो मैले।
जे भए पनि त बुक के
अँ,
त्यो पाइँदैन क्या।
अरे कागजमा के देखिन्छ भने तपाईँले घरको लागि भन्नुभयो, तपाईँले सेयर किन्नुभयो, त्यो कर्जाको दुरुपयोग नै।
होइन, पहिला क्यासमा गरेर सेयर बेचेर चाहिँ मैले घर बाई गरेँ होइन, तपाईँको मैले चाहिँ अलिकति हाई प्राइस भएको बेलामा घर बाई गरेँ, अनि लो प्राइसमा फेरि त्यही सेयर किने हो मैले त्यहाँबाट।
ठिक छ, तपाईँको कुरो हामी बुझिहाल्छौँ नि।
ठिक छ,
तपाईँले त्यहाँ इमान्दारीपूर्वक बताउनु भयो भनेपछि नै तपाईँलाई चाहिँ के लाग्छ भने तपाईँले इमान्दारीपूर्वकै बताउनु भयो, मेरो केही दोष छैन, त्यो मैले पनि बुझ्छु कि।
अँ
तर कानुनी रूपले चाहिँ तपाईँ गैर कानुनी भइसक्नुभयो, यस्ता कुरालाई प्रोभोक
अँ।
परिवर्तन सर मैले काटिहालेँ, सरी काटिहालेँ है।
गरियो भने चाहिँ
यो कुरोलाई मैले किन काटिहालेँ भने जहाँ त्यो वर्किङ क्यापिटलको कुरो आयो, म 3 वर्ष अगाडि कोरोनाभन्दा पछाडि मैले पनि अलिकति लोन स्वीकृत गराएको थिएँ भने त्यो ब्याज तिर्न भनेर म गएको, मैले ब्याज तिर्नुपर्ने थियो। सर के भन्छ अब ब्याज त तपाईँ बरु लोनै 25% लोनै पाउनुहुन्छ, 50 लाख तपाईँको यहाँ स्वीकृत छँदैछ होइन, तपाईँले लानु न 10-12 लाख रुपियाँ कति चाहिन्छ भनेर ब्याज तिर्न गएको मान्छे म पैसा उल्टै लिएर हिँडेको छु भनेपछि यो ओपन सेक्रेट छ क्या सर। यहाँ गर्नु नगर्नु छ त्यो राष्ट्र ब्याङ्कलाई पनि थाहा छ, ब्याङ्कहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। हिजो भएकै त्यही हो र त्यही कारणले अहिलेसम्म मन्दी आएको र डुबेको भनेको त्यही कारणले हो। कोरोना पछाडि जतिखेर राष्ट्र ब्याङ्क अहिले हाम्रा महाप्रसाद अधिकारीले तपाईँको जुन फिजिकल पोलिसीमा ल्याउन नसकेको कुराहरू मोनिटरी पोलिसी ल्याएर ओपन गरिदिए, त्यही कारणको समस्या अहिलेसम्म हो भन्ने मलाई लाग्छ है। त्यो ओपन सेक्रेटै छ।
त्यही भएर त यसलाई हामीले रोकौँ भने हो राजनजी, रोक्न पर्यो, डुप्लिकेसन रोक्न पर्यो, डुप्लिकेसन रोक्न पर्यो भने हो।
त्यही त, ओपन सेक्रेट त धेरै कुरा छन्, सबै किन सेयर गर्नु पऱ्यो र?
ठिक छ, तपाईँले चाहिँ अब घर राखेर पनि सेयर किन्न पाइन्छ यति प्रतिशत भनेर राष्ट्र ब्याङ्कले तोकिदियोस् क्या नियम। ल घर जग्गा राखेर पनि घर जग्गा लोनको 25%, 50%, 75% कति हो तोकिदियोस् राष्ट्र ब्याङ्कले चाहिँ, यति चाहिँ जुनसुकै व्यवसायमा पनि लगानी गर्न पाइनेछ भनिदिनु पर्यो। अनि त्यहाँबाट ओडी लिनेहरूले पनि व्यावसायिक प्रयोजनको लागि लिएको भए तापनि घर जग्गा नि किन्न पाइनेछ यति प्रतिशत, यो तोकिदिन पर्यो क्या, तोकेर गर भन्ने कुरो हो हाम्रो। नियमअनुसार जाऊँ क्या हामी, नियमअनुसार जाऊँ। लोनमा पाइएन, लोन पाइएन भने आन्दोलन गरौँला, पाएको लोनलाई चाहिँ दुरुपयोग नगरौँ।
यो म्यानुफ्याक्चरिङलाई पनि अलिकति फेभर गरेर छ, तर यसले सेयर बजारमा चाहिँ इम्प्याक्ट आउँदैन होला। 2 करोडसम्मको यो लघु उद्योगहरू, त्यसमा चाहिँ अब पहिला के के कभर थियो, अहिले चाहिँ अब कृषि स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूमा चाहिँ बेस रेटमा 2% भन्दा बढी, अधिकतम 2% मात्रै थपेर लोन पाउने भनेको रहेछ।
चाक बोले।
तर यो चाहिँ लिस्टिङ हुँदैनन् कि सेयरमा। 2 करोडसम्मको यो लघु उद्योग भने त धेरै सानो भयो होइन, यो त सेयरसँग आउँदैन। तर स्टार्टअपहरू, सानसानो यो चाहिँ उद्योग धन्दाहरू गर्नेहरूको लागि चाहिँ यो फेभरेबल छ। यो चाहिँ अब यदि कसैको अहिले त बेस रेट त 6, 7, 8% छ भने पछाडि त उस्तै पऱ्यो भने सरकारी ब्याङ्कहरू पऱ्यो भने सिङ्गल रेटमा, सिङ्गल डिजिटमा पनि कर्जा पाउन सक्ने सम्भावना छ। तर यो साना उद्योगको लागि मात्रै भयो। पोइन्ट नम्बर 85मा छ, 85।
खासमा त ठुल्ठुलो उद्योगहरूले पनि लगभग बेस रेट प्लस वान नै पाउनु पर्ने होइन र उद्योगहरूले चाहिँ?
त्यो त इन्फ्लुएन्सिङ पर्सनालिटीहरू छ भने नेगोसिएसन गरेर हुन्छ। अब ठुल्ठुला उद्योगीहरूलाई त आउनुहोस् न हजुर, बेस रेटमै लगिदिनुहोस्, पैसा चलाइदिनुहोस् भन्न पनि जान्छ होइन। अलिकति लोनेबल फन्ड बढेको बेलामा बिएमहरू नै चाकडी गर्न पुग्छन्, त्यो चाहिँ प्र्याक्टिकल कुरा भयो। र जेनरली त त्यसरी दिएको हुँदैन, त्यही स्प्रेड रेटमै कै उसमा बसेर बेस रेट प्लस यति भन्ने जुन एउटा कमन सूची निकालेको हुन्छ त्यसैमा आधारित गरेर दिनुपर्छ।
जस्तै कि हामीले यो ट्रेडिङ गर्नमा लोन होइन, ट्रेडिङमा हामीले लगानी गर्नुभन्दा त तपाईँको म्यानुफ्याक्चरमै लगानी गरेर इन्कम जेनेरेट हुन्छ होइन, एक हिसाबले भनौँ न तपाईँको रोजगारी सिर्जना हुन्छ, त्यतातिर हाम्रो चाहिँ फोकस भयो भने चाहिँ बढी राम्रो होला मेरो विचारमा।
तर प्र्याक्टिकल्ली चल्छ त्यो फेरि। हुन त हो सर, गरी खान साह्रै गाह्रो छ उद्योगमा, ट्रेडिङमा सजिलो छ, उद्योग त साह्रै साह्रै नै गाह्रो छ।
तर होइन, त्यो साह्रै नै गाह्रो चाहिँ छ, त्यो त मैले पनि मान्छु, किनकि मैले पनि ट्रेडिङ गरेर धेरै कमाएको छु उद्योगभन्दा चाहिँ होइन। तर चाहिँ के हो भन्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ तपाईँको आज देखिँदैन तर भोलि देखिन्छ। तर ट्रेडिङको इम्प्याक्ट चाहिँ तपाईँको आज राम्रो देखिन्छ, भोलि राम्रो देखिँदैन कि।
केशव सर, अनि यो जस्तै घर जग्गामा अलिकति मान्छेहरूकै घर जग्गा चाहिँ चल्यो, जस्तै कसैले इन्भेस्टमेन्टको रूपमा युज गरेका छन्, त्यो पैसा आयो भने चाहिँ फेरि घर जग्गामा नलाइकन सेयर बजार चाहिँ अलि माथि जाने सेन्टिमेन्ट देखिया भएर त्यहाँ आउने चान्स पनि त होला नि सर, होइन?
त्यो चाहिँ हुनसक्छ, तर घर जग्गा भनेको अलिकति इलिक्विड भन्छ नि, भन्ने बित्तिकै बिक्री नहुने एसेट हो। त्यसकारण अब अहिलेको अवस्थामा कतिजनाले चाहिँ फेरि सबैजनाले घर बेच्न पाए सेयरमा हाल्छु भन्ने हुन्छ बुममा चाहिँ होइन, बुलिस बेलामा चाहिँ। त्यो भएर अब कतिजनाले लिक्विड गर्न सक्छन्, घर जग्गा बेच्न सक्छन्, तर टेन्डेन्सी चाहिँ हो। अब मेरै पनि प्रपर्टी यदि बिक्री हुने भएदेखि म पनि बेचेर ठ्याक्कै सेयर बजारमा हाल्थेँ यतिखेर चाहिँ, तर भन्ने बित्तिकै बिक्री हुनु पर्यो होइन, गाह्रै छ नि। तर त्यो टेन्डेन्सी चाहिँ हुन्छ, डेफिनेटली you're right.
Sir, अनि अर्को कुरा चाहिँ जस्तै अहिले यो बजार जुन 500 अङ्क वृद्धि भयो नि, यसमा निकैले मान्छेलाई चासो छ। यहाँ स्वदेशमा बसे जस्तै विदेशमा बस्नेलाई पनि चासो छ, तर उनीहरू त्यति सजिलै किन आउन सकिरहेको छैन सर हाम्रो बजारमा?
होइन, बजारमा त आइरहेछ नि, बजारमा नआएको भन्ने होइन। बजारमा अहिले त्यो चाहिँ 60-62 पोइन्टको करेक्सन पचाउने भनेको पनि अलि ठुल्ठुलो चाहिँ इन्भेस्टरहरूले सप्लाई दिँदाखेरि पनि रिटेलरहरूले ए हो त घटेकै हो त लु आइज त भनेर बिचमा आएको कारणले गर्दा त्यो इन्ट्राडे करेक्सन हुने हो नि त्यो, नत्र भने त्यत्रो ठुलो ठुलो सप्लाई आउँदा त्यसलाई पचाउने फेरि संस्थागतले नै बेच्ने, संस्थागतले नै किन्ने त्यो पनि होला। तर मार्केटमा चाहिँ यो रिटेल इन्भेस्टरहरू धेरै भयो भने संस्थागत भर्सेस रिटेल इन्भेस्टरको बुल एन्ड बियरको वार चल्छ कि, खास गरी त्यो वार चाहिँ इन्ट्राडे करेक्सनमा देख्न पाइन्छ। त्यसकारण मान्छे नआएको होइन, बरु आउँदै गर्दा पनि उसले इच्छा गरेको चाहे बराबरको फन्ड चाहिँ छैन होला कि। मलाई चाहे म मेरो चाहना होला 1 अरब लिएर आउँ, तर मसँग 5 करोड छ, त्यो मेरो लिमिटेसन त छ नि होइन, त्यस्तो चाहिँ होला। तर मान्छे नै आउन त केले रोकेको छ र सर? विदेशमा भए पनि आखिर अहिले हाम्रो यो टिएमएस खोल्न, डिम्याट खोल्न त्यस्तो गाह्रो छैन, अहिले टेक्निकल एडभान्समेन्ट अलिकति आइसकेको छ। त्यसकारण मान्छे नै आउन नसकेको भन्ने स्टेटमेन्ट त खोइ मलाई त्यस्तो लाग्दैन सर।
केशव सरलाई मेरो प्रश्न है।
आउन त आइरहेको छ, तर कतिको चाहिँ यो टाइम जोन अलि फरक परेर पनि अलि समस्या हुन्छ भन्ने कुराहरू पनि गर्छन् साथीहरूले। अनि जस्तै उनीहरूको माग चाहिँ के हुन्छ भने जस्तै अफलाइनमा एउटा प्राइस सेट गरेर राखिदिन पाए चाहिँ सजिलो हुन्थ्यो भन्ने सुनिन्छ। त्यस्तो प्र्याक्टिस चाहिँ छ कि छैन?
त्यो चाहिँ छैन सर, त्यही 2% तल 2% माथि, अनि त्यही नै मेरो रेन्ज हो भनेदेखि चाहिँ जिटिसी लगाएर गोटिल क्यान्सल लगाएर चाहिँ गर्न सकिन्छ। अब पहिला अब जतिमा पनि म राख्नु पाउनु पर्यो होइन, त्यो मार्केट चलेको बेलामा। तर अफलाइन भएको बेलामा म प्राइस इन्ट्री गरेर राख्छु भन्ने सिस्टम चाहिँ अहिलेसम्म चाहिँ छैन सर।
केशव सरलाई मेरो प्रश्न है सर, के गभर्नरलाई एमालेको दलाल भन्न मिल्छ? किनभने प्रकाश शरण महतले नि गर्न खोजे हो चलायमान बनाउने भनेर त्यति लचक नीति लिएर आउन, तर त्यो बेला सहयोग कति पनि गरेन, क्याप पनि उसले केही हटाउन खोजे हो, जम्मा 2-3 करोड मात्रै बढायो। अहिले यत्रो सबै गर्न पनि के आवश्यकता पर्यो? पहिला सुरु कति पनि नगर्ने, अहिले आएर प्रधानमन्त्री केपी ओली अनि अर्थमन्त्री विष्णु पौडेल भएको बेला यो दलालै होइन र सर यो हिसाबले त?
अब हामीलाई लागिरहेको थियो क्याप हटायो भने त बवालै हुन्छ भन्ने थियो। त्यो सेन्टिमेन्टलाई बुझेर उनीहरूलाई एउटा कुरा के थाहा छ भने क्याप हटाइदिँदाखेरि पनि अनियन्त्रित हिसाबले पैसा लिने मान्छेहरू चाहिँ धेरै कम हुन्छन् होइन, किन 3200को बुलमा बुल त्यसले त्यसमा फसेको मान्छेहरूले सिकिसकेका छन्। यो रोकेर राख्दाखेरि गाली मात्रै खाइराख्ने हो, अपजस मात्रै आइराख्ने हो। अब खोलिदियो भने त लगानीकर्ताको नजरमा हिरो बन्न पाइयो भन्ने पनि होला होइन। अब पहिलाकोले गरेन, त्यो बेलाको परिस्थिति अनुसार गरेन, अब अहिलेकोले गर्यो, पहिला गरेको थिएन अहिले किन गर्यो भनेर फेरि क्वेसनलाई क्वेसन त किन उठाउनु र। ल सरहरू, मेरो अलिकति खाना खाने बेला भयो, म एकछिन अफ हुन्छु।
ल सर ल, खाना त खानै पर्यो नि, खाउँ अनि त्यसपछि अरूलाई खुवाउँ, बाँचौँ अनि बचाउँ भने जस्तै त हो नि।
होइन, मैले सोधेको एमालेको आउने बित्तिकै यत्रो गर्नुपर्ने, पहिला प्रकाश शरण धेरै नै रिक्वेस्ट गरे हो नि त।
हो, अब यो चाहिँ अब के गर्ने, हामी खुसी हौँ, खुसी हौँ, खुसी हौँ। कोही नि के हो वारेनजी
खुसी त खुसी, तर यो गभर्नरले पनि यत्रो राजनीति गर्न मिल्छ र भन्न खोजेँ मैले।
गर्छन् गर्छन्, उनी अब त्यही दलकै मान्छे हुन्। अब तपाईँहरूले त्यो पत्रै पाउँदाखेरि ए किन लाग्दैनन् मान्छे तिमीहरूलाई भन्ने तपाईँ हामी नै थियौँ हिजो। अब अहिले दुःख मानव गरेर दलको भन्नु पर्दैन, ओपन सेक्रेट कुरो हो। दलको मान्छे नभए त्यहाँ पुगिँदै पुगिँदैन। हैसियत हुने मान्छे चाहिँ तपाईँ हामी त यहाँ क्लब हाउसमा उफ्रिने हो यसरी गुनासो गर्ने,
राजनीति त सेवनमा नि गर्न मिल्दैन थियो नि, खै गरिरहेछ नि त। 5 महिना भइसक्यो।
तपाईँ हामी गुनासो गर्ने उफ्रिने। तपाईँ प्रश्न गर्नुहुन्छ, म उत्तर दिन्छु, म प्रश्न गर्छु, तपाईँ उत्तर दिनुहुन्छ। त्यही हो हाम्रो चाहिँ नियति। उहाँहरूको नियति चाहिँ त्यही दलगत स्वार्थमा लागे भएर नै उहाँ पुग्नुहुन्छ, पदीय मर्यादामा पनि बस्नुहुन्छ। त्यस्ता अब पढ्ने, डिग्री हुने, सर्टिफिकेट हातमा झुल्लाउने जसका नि हुन्छन् आजकलको जमाना, जसले जताबाट नि पाएकै हुन्छ, त्यो ठुलो कुरो रहेन। ठुटे इङ्ग्लिस जसले नि बोलिहाल्छ, राम्ररी खतेउडैले बोले इङ्ग्लिस पनि। अब तपाईँ हार्वर्डबाट पढ्नेले राम्रो बोल्छ, उसले ओलान्चुङ गोलाको चाहिँ माध्यमिक संस्कृतमा पढ्यो होला, इटिस मिटिस पिटिस भयो होला, त्यति हो फरक। Like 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 that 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 भयो हो। अब भाव बुझ्नुहोस्, अरू कुरो नबुझ्नुहोस्, छोडिदिनुहोस्। अब चित्त दुखाउनु पर्दैन, छोडिदिनुहोस्। अब यस्तै हो संसार। संसार विचित्रको छ। यो विचित्रको संसारमा आफूले पनि त्यही अनुसारको अभिनय गर्न सक्नुभयो भने डार्विनले भने जस्तो तपाईँ पनि तपाईँको एक्जिस्टेन्स पनि बाँकी रहन्छ, होइन भने तपाईँ पलायन भएर जाने हो। सिम्पल के भने नि, सङ्घर्ष गरेर जसले चाहिँ आफ्नो अस्तित्व स्वीकार के अरे लाई बचाउन सक्छ त्यसले चाहिँ तरक्की गर्छ भन्ने लाइन छ, त्यति होइन, सिम्पल कुरो त्यही हो। हो के अरे डाइनोसर कसरी लोप भयो त्यस्तो हुँदा हुँदै पनि भन्ने कुरालाई लिनुहोस्। यो समयका त्यही भएर सबै कुराहरूलाई ध्यान दिनुपर्छ। सेयर बजार सुन्दर छ भनेछन्, सेयर बजार र मान्छे माथि नै जान्छ भन्ने नि छन् केही केहीले। यस्तै यस्तै छ कुरो। लगानी गर्न डराउनु हुन्न तल्लो बिन्दुमा। कुन हो तल्लो बिन्दु भन्दाखेरि यही नै तल्लो बिन्दु हो। अब भोलिको लागि पर्सिको लागि पर्सिकै तल्लो बिन्दु हो। त्यही भएर
यो एउटा ग्रुप
लगानी गर्ने लगानीकर्ताले विचार गरेर लगानी गर्नु।
आजको लागि माथिल्लो बिन्दु भए पनि भोलिको लागि तल्लो बिन्दु हो यो भन्नु न।
ए हुन्छ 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 हुन्छ।
महाराजाको तरबार खोलेर बसेर छ नि एउटा ग्रुप।
को हो त्यो चाहिँ?
त्यहाँ गएर भोलि त बजार हल्ट हुन्छ होला भनिदिएको, फुत्त तल फ्याँकिदियो मलाई त।
अब यही हो अब।
अनि कहाँ
कस्ता अपराधी यी, के अरे तानाशाह भयो यो यतिखेरै बजारमा 3200 कटेपछि त छिर्रै दिँदैन ल हौ।
बजार।
झन्डै तरबार हानेन नि तपाईँलाई भन्नु न, जोगिदिनु भयो।
तरबार हान्ने मान्छे दुईजना हुन्, एकजना प्रकाश पन्त मलाई कहिले हान्दै हान्दैन, एउटा पर्फिट भाइ हो। तरबार हान्ने चाहिँ तिनै दुईजना हुन्, त्यो पर्फिट भाइ नै हो मान्छे चाहिँ मलाई फ्याँक्ने, मलाई पूर्ण विश्वास छ, अरू कोही हरियो टिका लगाएको छैन।
पर्फिट भाइले पर्फिट भाइले आज करेक्सन पुरा दह्रो देखिरहेको छ त्यो ग्रुपमा।
के सर, तनाव छ के तनाव। अब यो ट्रेडर बन्छु भन्दा धेरैको रेल ट्रेडर
दिपल ढकाल,
तनावमा रहेछन् के।
बन्छु।
ढकालजी,
हो सर, ट्रेडर बन्छु भन्दा
उतापट्टि गएर घट्छ भन्न नपाइँदो रहेछ के फेरि।
दिपल ढकाल आउनुहोस् माथि। स्मार्ट
धेरैका गिता खुसीका छन्
त्यो बढ्छ
ब्रदर पनि माथि आउनुहोस्।
बजार छोड्दै
भन्न नपाइँदो रहेछ।
अँ, घट्छ भनेर भने टिका लगाइदिएर राख्ने रहेछन्, बढ्छ भनेर भने
बढ्छ भनेर के अरे।
केरी
फ्याँकिदिइहाल्ने रहेछन्।
हजुर हजुर, बढ्छ भन्न दिएको छैन त्यहाँ।
निधि खनालजी पनि आउनुहोस्।
पुरा भोट गरे रहेछन्, भोट यतिजना बढ्छ भन्ने, यतिजना घट्छ भन्ने, के हो यो पारा, यो तानाशाह। ह्यान्ड राइज अप्सन पनि अफ गरेछन्, आफै आफै हाँस्दैछन्, घट्छ भन्यो भने पुरा खिच्चा छोडेर हाँस्दैछन्।
केजी आउनुहोस्।